हेलो सेवा नमस्ते सम्पूर्ण मेरो साथीहरूमा, अनि मेरो साथीहरू सधैँ सन्चै रहनुहोला भन्ने कामना गर्दछु। आज चाहिँ हामी हाम्रो कामना भदैनीको बाख्रा जङ्गल छोड्न हिँडेको अवस्था। कहिले भैँसी गोठाला, कहिले बाख्रा गोठाला, सँगसँगै हिँडिरहेको छु म। यो हाम्रो भदैनी अनि भदैहरूसँग अब धेर छैन। अस्ति जाने भनेको अनि सङ्क्रान्ति मानेर जाऊ भन्न थाल्नुभयो बुवा मम्मीहरूले, अनि त्यही भएर बसेको छु साथी हो। अब 2-4 दिनमा चाहिँ आफ्नै घर जाने हो। के गर्नु, जन्मेको गाउँघरमा सधैँ बस्न नपाइने रहेछ। बाख्रा चाहिँ पर देखियो दाइ, म छुदिनँ भरे फेरि के अरे बुवालाई लटपट हुन्छ नि त। हामी के अरे बाख्रा हाम्रो चुलामा चल्दैन नि त साथीहरू, हाम्रो बुवाले छुन हुँदैन, खानु हुँदैन। अनि बाहिर बाहिर पाल्न चाहिँ हुन्छ, अब घरमा चाहिँ पाल्नु भएको छैन, भाइले चाहिँ पालेको हो। हाम्रो बाख्राहरू चाहिँ कहाँ पुगिसक्यो, हामी चाहिँ कहाँ। यस्तो पनि हुन्छ बाख्रा गोठालो। मौसम चाहिँ एकदम आज सफा क्लियर छ। राति किनकि अलिअलि छटक छिटिक छटक छिटिक पानी परेको थियो।
10 थोपा त
मैले पनि गनेको थिएँ 10 थोपै होला भनेर। कहाँदेखि लगाउने? यहाँदेखि रोडमुनि लगाउनु, रोडमुनि। आमामा यिनीहरूलाई त्यहीँ छोडेर गएको, तिमीहरूले त्यहाँ छोडेर हामी परैदेखि फर्केर बाख्रा स्योर घर जान्थ्यो। अस्तिको दिनदेखि बारीमा पल्केको छ बाख्रा भन्नु त थियो आमाले नि। अब यता लगाएपछि चाहिँ अलिक भरैसम्म बस्छ होला, अनि 4-3 बजीतिर आउँदा हुन्छ कि यता। लु हाम्रो बाख्रा पनि जङ्गल लगाइयो। अब यहाँको चट्टसँगले मौसम एकदम क्लियर भएको कारणले फेरि पनि बाह्र पोखरीको भिडियो लिएँ साथीहरू। दर्शन गर्नुहोला अनि बाह्र पोखरी माईले सबैको रक्षा गरून्। बाह्र पोखरीको दर्शन गर्नुहोला साथीहरू। माथि माथिको गाउँको नाम चाहिँ थाहा भएन मलाई, साह्रै राम्रो छ गाउँ चाहिँ। माथि माथि के के गाउँ हो होइन, तर एकदम सुन्दर ठाउँ छ कि। ल हेर्नु त बाह्र पोखरी वरिपरि चाहिँ पुरै सल्लाह छ है साथीहरू, सल्लाहघारी। कस्तो हरियो छ आज पोखरी। म त अस्ति भर्खरै पनि पुगेर आएको थिएँ। उकालो छ कि साथीहरू, जान त राम्रै हो ओह्रालो, निस्किन गाह्रो छ उकालो। गुराँस नि फुल्न लागिसक्यो, कोपिला भइसकेछ। अब
अब त सरस्वती पूजा पनि आउन आँट्यो नि त।
फागुन कि चैतमा फुल्छ गुराँस?
फागुनमा फुल्छ।
फागुनमा हो?
फागुनमा नै फुल्छ।
त्यो त पुरै कोपिला लागिसकेछ, हेर्नु त यी।
फुल्नु पनि थालिसक्यो होला।
फुल्दैन अहिले त। हामी चाहिँ बाख्रा छोडेर घर फर्केको है साथीहरू। अब बेलुकी चाहिँ फेरि 3-4 बजीतिर भदैनी आउँछ लिनलाई। म चाहिँ आउँदिनँ अब आज। दुईटालाई म भेट्नै सकिनँ कि साथीहरू, यस्तो स्पिड कुद्छ कि यिनीहरू, धुलो उडाएर राम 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 उदुमै मचाए, उदुमै उदुमे हौ तिमीहरूको नाम उदुमे। राम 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 कस्तो नजाऊ त्यो करेन्ट लड्छ। यस्तोमा त लड्छ पो अहिले तिमीहरूलाई। कालो! छ्या, राम राम यिनीहरू त। अब के गरौँ म चाहिँ? ए कसरी झरेको? फेरि कहाँबाट आउने? यहाँबाट आउनु सक्छौ? यिनीहरू त कस्तो राक्षस जस्तो पो गर्दो रहेछ। लु हिमाल चढ, हिमाल चढ, आऊ मानिले यहाँ माथि हिमाल छ तिमीहरूको लागि, सगरमाथा आऊ लु चढ। लाठी पनि त्यस्तै छ, लु आऊ। आज घरमा चाहिँ मार्नुहुन्छ होला अहिले हिँडेको होइन। करण कस्तो बच्चाहरू हो के, राम राम डर पनि नलाग्ने। उफ, हेर धुलो चाहिँ मैतिर आइरहेछ। कसरी खुट्टा गाडिँदैछ र यस्तोमा निस्केको? कामना त सकेन होला।
बस्छ। झर्न सजिलो कि निस्किन सजिलो रहेछ ल विचार गर। जिन्दगीमा नि ओह्रालो सजिलो कि उकालो सजिलो? हो, जुन बाटो अप्ठ्यारो हुन्छ त्यही बाटो हिँड्नु कोसिस गर्नुपर्छ, बुझ्यौ? पुरै धुलो उडो। कामना निस्किनु सक्छ सक्दैन? छिटो छिटो निस्क, छिटो छिटो। आमामा कस्तो हावा चलेको, धुलो उस्तै हावा उस्तै, बाफ्रे। बल्ल कामना निस्क्यो। कस्तो लाग्यो? ल एकछिन, तिमीहरू मलाई छोडेर गएको फेरि। म के गर्नु यस्तो बाटोमा? आज साउने धर्तुङ पनि कस्तो राम्रो देखिरहेको छ है साथीहरू, एकदम क्लियर। तिमीहरू त बन्दर रहेछ क्या, बन्दर बन्दरे कराउनेको अनुहार धुलो खेलेर। ल अब चाहिँ हामी घर पुग्न लागेको अवस्था है साथीहरू, अर्को भिडियोमा भेटौँला। आजको लागि चाहिँ बाई बाई है त सबैजना, टेक केयर।